साथीहरू नि यतिखेर 23 र 24 गते जुन जेनजीहरूको आन्दोलनमा शङ्कास्पद केही व्यक्तिहरू कालो टी-सर्ट कालो ज्याकेटमा टिओबी लेख्ने शङ्कास्पद व्यक्तिहरू चाहिँ यतिखेर विवादमा तानिन थालेका छन्, विवादमा मुछिन थालेका छन्। वास्तवमै टिओबीको अर्थ के हो त? यो टिओबी लेखेर यिनीहरूले मास्क, कालो मास्क लगाएर, कालै ज्याकेट लगाएर, कालै टी-सर्ट लगाएर किन यिनीहरू बाइकमा चढेर यत्रो धेरै हुल्दुङ्गा मचाए, शङ्कास्पद गतिविधि देखाए भन्ने कुराहरू चाहिँ यतिखेर सामाजिक सञ्जालमा एकदमै धेरै टिप्पणी हुन थालेको छ। वास्तवमा टिओबीको अर्थ के हो भन्ने कुराहरू पनि आइरहेको छ। टिओबीको अर्थ चाहिँ तिब्बत ओरिजिनल ब्लड भन्ने कुराहरू आएको छ। वास्तविकता के हो? तिब्बत ओरिजिनल ब्लडसँग नेपालको सम्बन्ध के छ र उनीहरूले नेपालको सम्बन्ध के छ, फ्री तिब्बतीहरूसँग नेपालको सम्बन्ध के छ र जेनजीहरूको आन्दोलनमा उनीहरूले किन सहयोग गरे, किन उनीहरू जेनजीहरूको आन्दोलनमा होमिए, यसको अर्थ के छ, होमिनुको कारण के छ? यतिखेर त भनिएको छ अब बोराको बोरा चाहिँ तिब्बती शरणार्थीहरूलाई नेपाली नागरिकता बाँडिँदैछ भन्ने कुराहरू पनि आइरहेको छ। र त्यसै गरी अर्को कुरा के पनि विवादमा आएको छ भने टासी ल्याजम शेर्पा पनि तिब्बती नै हुन्, उनी नेपाली मुलुकका होइनन्, नेपाली नागरिक होइनन्, उनीलाई पनि नेपालमा मन्त्री बनाइने भो भनेर उनीलाई विवादमा मुछिएको छ। वास्तवमै टासी लेजम शेर्पाले म को हो, के हो, मेरो स्ट्याटस के हो भनेर उहाँले अहिलेसम्म बताउनु भएको छैन। तर सामाजिक सञ्जालमा के भनिएको छ भने टासी लेजम शेर्पा फ्री तिब्बतका अभियन्ता हुन् र अमेरिकन ग्रिन कार्डधारी हुन् भनिएका छन्। वास्तविकता के हो उहाँहरूले प्रष्ट रूपमा बताउनु पर्यो। र यदि यो नेपालमा यसरी विदेशीको चलखेल हुन्छ, एनजिओ आइएनजीको चलखेल हुन्छ भने यो नेपाललाई सिद्ध्याउने काम भइरहेको छ र यो देशको देशभक्ति नेपालीहरू एक हुने अवस्था आएको छ।